लोकप्रिय मत ल्याएर गठन भएको सरकारले मधुमास त्यति उपलब्धिपूर्ण नहुँदा संविधान संशोधन र जनजीविकाका मुद्दाले च्यापिरहेकै छ। निषेधाज्ञा जारी, बालकृष्ण ढुंगेलको रिहाई तथा गंगामाया अधिकारी र डाक्टर गोविन्द केसीको अनसन लगायत मुद्दामा सरकार रक्षात्मक बन्नु पर्यो। कार्यकालको 5 महिना बित्नै लाग्दा गलत अभिव्यक्तिका कारण सरकारले कानून मन्त्री गुमाउनु पर्यो। केसी प्रकरणको उत्कर्षसम्म प्रतिपक्षीको चर्को आलोचना खेपेको सत्तारूढ दल र सरकारले अनसनको अस्त्र कानूनी रूपमै अन्त्य गर्ने बाटो लिएपछि प्रतिपक्षीको चर्को आलोचना क्रम सुरु गरेको छ। साउन 7 गते पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा नेकपाका दुई अध्यक्षले विपक्षीको चर्को आलोचना गरे।
कांग्रेसलाई अधिनायकवादको आतंक के हो? अरू केही होइन, आफ्नो हैसियतप्रति को आतंक। हामी राष्ट्रियताको सवालमा कांग्रेसले चुलो नबल्दा, ग्यास नपाउँदा, डिजेल पेट्रोल नपाउँदा, औषधिको चक्की नपाउँदा आज नेपाली जनताका हक अधिकारका कुरा गर्ने कांग्रेस एक शब्द चुइक्क बोल्न सकेन।
नेपाली कांग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कांग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर तार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कांग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। कांग्रेस यति निम्छरो, कांग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसक्या हो।
त्यसयता हरेक सार्वजनिक कार्यक्रममा नेकपाका अध्यक्षद्वयले कांग्रेसको चर्को आलोचना गरिरहेका छन्। सत्तारूढ दलका अन्य नेताको शैली पनि अध्यक्षद्वयको जस्तै छ। सामान्य कमजोरीका कारण सरकारमाथि दबाव बढिरहेको निष्कर्ष निकालेको नेकपाले विपक्षीलाई प्रहार गर्ने अघोषित नीति नै लिएको अध्यक्षद्वयका यी अभिव्यक्तिले पनि पुष्टि गर्छ।
मण्डलामा आउँदा घरैदेखि बोल्दै बोल्दै आउँछ, मण्डलाबाट सकेपछि फेरि घर पुग्दा हेर्नु बोलेका बोलै गर्छ, तैपनि मुख थुनियो भन्छ। तपाईँहरूले पनि बाटामा मान्छे मुख चलाउँदै चलाउँदै गर्दै हिँडेको देख्नुभयो भने यो जनताको सरकार विरोधी रहेछ भन्ने बुझ्नु।
तपाईहरुले सुन्नुभयो होला, कहिले डाक्टर गोविन्द केसीको पुच्छर समातेर बैतरणी पार गर्न सकिन्छ कि भनेर कोसिस गर्ने, कहिले गङ्गामायाको अनसनबाट केही पार लगाउन सकिन्छ कि भनेर गङ्गामायाको पुच्छर समाउने, यो प्रयास तपाईहरुले हिसाब गर्नुभएकै होला। हामीले एकताको कुरा गर्यौं, तुरुन्तै हामीमाथि अधिनायकवादी हुन लाग्यो नेपालमा भनेर आरोप गरियो।
सरकारमा रहँदा रक्षात्मक र विपक्षमा रहँदा सरकारको चर्को आलोचना राजनीतिक प्रवृत्ति हो, जसलाई कांग्रेस कम्युनिस्ट सबैले पछ्याइरहेका छन्। सरकारलाई प्रहार गर्ने उद्देश्यले कांग्रेसले लोकतान्त्रिक गठबन्धनको अभ्यास गरिरहेका बेला सत्ता पक्ष पनि विपक्षीको प्रतिरोधका लागि तयार भइरहेको छ। तर प्रतिरक्षा र आलोचनाका लागि प्रधानमन्त्री सहित दुवैतर्फका नेताले जुन स्तरको शैली र शब्द खर्चिएका छन् त्यो अराजनीतिक खालको छ। सत्ता पक्ष र विपक्ष मुद्दाभन्दा गाली गलौजको हरकतमा उत्रिनुले व्यवस्था फेरिए पनि संस्कार नफेरिएको पुष्टि गर्छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।